हेलो साथीहरू, दर्शक नमस्ते नमस्ते नमस्कार। आज धेरै दिनपछि म उपस्थित भएको छु साथीहरू। यत्रो दिन किन आएन यो भन्ने सोच्नु भयो होला है। धेरै दिन भइसक्यो। मेरो चाहिँ अब एउटा सानो कारण परेर हो। म यत्रो दिन हराउनुको कारण चाहिँ साथीहरू, यो मेरो खुट्टो अलि समस्या भइरहेको थियो। म पसलतिर पनि त्यति राम्रोसँग जान नपाएर, अनि पसलमा बस्न नपाएर, म अनि त्यति अनलाइन पनि बस्न नपाएर कहिलेकाहीँ एकछिन जान्थेँ, अनि फेरि कोही कोही साथीहरूसँग गएर भेटघाट चाहिँ गर्थेँ। त्यही पनि अनिखेर यसो रन्न राम्रोसँग आफू बस्नु लाइभ पनि बस्न पाइनँ, त्यो भिडियो पनि अपलोड गर्न पाइनँ, अरूकोमा गएर त्यति राम्रोसँग सपोर्ट पनि गर्न पाएको थिएन साथीहरू। अनि अहिले चाहिँ म यसो अलिक केही कम भएको छ अहिले चाहिँ। अनि यसो एउटा भिडियो नबनाएको पनि धेरै भयो, एउटा भिडियो बनाऊ भनेर सोचेर चाहिँ यसो भिडियो बनाउनुतिर लागेको छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ हाम्रो तरकारी बारी, त्यता आलु छ है, यहाँ प्याजहरू छ, यहाँ देख्न सक्नुहुन्छ लसुनहरू छ, सबै यस्तो छ साथीहरू। अनि यसो मेरो हिउँदे बाली के कस्तो छ देखाउँ भन्ने सोचेर चाहिँ म आएको छु साथीहरू। यसो करेसा बारी के कस्तो छ, अब पहिले पहिले मैले काँक्राहरू हुँदा यताउति त देखाउने गरेको थिएँ, मकै सकै त देखाउने गरेको थिएँ। अहिले चाहिँ मैले धेरै भइसक्यो नदेखाएको, त्यही भएर यसो देखाउँ कि भनेर सोचेर आएको छु साथीहरू। देख्न सक्नुहुन्छ मेरो सहरमा बसेर पनि गाउँले जीवन कस्तो कटिरहेको छ भनेर चाहिँ तपाईँहरूलाई देखाउन जान्छु है त। हेर्दै जानु होला मेरो यहाँ के कस्तो छ। ओके, देख्न सक्नुहुन्छ साथीहरू, मेरा कुखुरा पनि यस्तो छ नि। अब यसो चाहियो भने सम्पर्क गर्नु होला। गाउँमा बसेर यहाँ कुखुरा नि पालिएको छ, यहाँ भर्खर बसेर फेरि हाई गाई हाई गाई भनिरहेको छिन्, कुचु कुचु गर्दैछ, कुचु कुचु गर्दैछन्। देख्नुहुन्छ लोकल भाले, ए गिरिराज भाले भन्दै साथीहरू। ए यताबाट गर्नु ल, यताबाट गर्नु, यहाँ मात्रै देखिन्छ त। ल मेरो छोरी पोज दिन आएकी छिन्। देख्न सक्नुहुन्छ भालेहरू चरिरहेछन्, भाले छन् साथीहरू। त्यसपछि यहाँ खसीहरू छन्, देख्न सक्नुहुन्छ है खसी। है के छ के छ सानै स्टेसन साथीहरू है। ल खोले बाख्रालाई खोले पनि पकाएर ल्याएर आउँछन्। के भन्ने, बाख्रा पालेपछि अनै गर्नुपर्छ साथीहरू। ल अब चाहिँ भन्ने मैले चाहिँ करेसा बारी देखाउँदैछु है त। देख्न सक्नुहुन्छ यहाँ धनियाँ छरेको यहाँ चाहिँ अब राम्रो भइरहेको छ, कुखुराहरू सबै खाइदिएछ। यहाँ आलु देख्न सक्नुहुन्छ, यहाँ आलु पनि फलिसकेको छ। यहाँ यस्तो भइसकेको छ बुटोहरू। यहाँ चाहिँ थोरै छ, यहाँ छेउमा थोरै छ। अनि यहाँ चाहिँ साग छरिदिएको, यो फापारको साग यहाँ टिपेर खानुहुन्छ, एक छाक हुन्छ भनेर। अनि यहाँ लसुन, यो चाहिँ प्याज हेर्न सक्नुहुन्छ, यो चाहिँ पछि सारेको साथीहरू है। यो चाहिँ मैले हिजो अस्ति भर्खरै सारेको यहाँनिर आएको थिएँ है त। यो लाइनको चाहिँ मैले हिजो अस्ति त्यहाँको त्यो ठुलो ठाउँको अनिखेर सानो सानो उखालेर धेरै बाक्लो भएछ भनेर पनि मैले साटेको थिएँ। प्याज देख्न सक्नुहुन्छ, ए प्याज छ यसरी छरिरहेको छौँ। लसुनको चाहिँ यसरी टुप्पा बाँधिदिएको छ साथीहरू। यो लसुनको टुप्पा अलि सुकिसकेछ भनेर चाहिँ अनि यो यसरी बाँध्दाखेरि खै पछि ठुला हुन्छ कि के हुन्छ भन्ने सोचेर चाहिँ बाँधेर रहेछन्। यो चाहिँ मलाई अलिक भएन। अनि यहाँ देख्नुहुन्छ गहुँहरू पनि छ छेउछाउमा, यी गहुँ साथीहरू है। धेरै भयो मैले भिडियो नबनाएको, अनि के बनाऊ भन्ने सोचेर चाहिँ यता पनि छ लसुन टन्नै छ है। लसुनहरू यता पनि यत्रो बाँधेर राखेको छ, लसुनहरू टन्न बाँधेर राखेको छ। यता एक ड्याङ बाँध्नै बाँकी छ, यहाँ टन्न छ है लसुन। लोकल लसुन चाहियो भने नि भन्नु होला, अनि कुखुरा सुखुरा चाहियो भने नि भन्नु होला, सम्पर्क गर्न सक्नुहुन्छ। आलु नै छ यहाँ, हामीले आलु पनि मजाले रोपेका छौँ। आलुको दाना पनि फलेको छ साथीहरू, टमाटर जस्तै। हेर्नु यहाँ आलुको दाना, यो आलुको दाना फलेपछि भित्र पनि जरो दाना लाग्छ अरे भनेर सुनेको थिएँ, के हो कुरो चाहिँ यहाँ पनि छ रहेछ आलुको दाना। यहाँ चाहिँ अलि उम्रेन त यहाँ बिचमा चाहिँ, नत्र एकदम राम्रो भइरहेछ। ल देख्न सक्नुहुन्छ अब प्याज चाहिँ यहाँ ठुल्ठुलो भइरहेछ साथीहरू, यस्तो मजाको प्याज भएको छ यो। यो मैले नै यो दाना ल्याएर ब्याड राखेर अनि आफैले रोपेको साथीहरू। यिनीहरू चाहिँ बिरुवा किने होइन, मैले मसिना दाना चाहिँ किनेर ल्याएर ब्याड राखेँ। त्यसपछि मैले ब्याडको पनि सायद भिडियो बनाएको छु। यसो मजाले फलेको छ, देख्न सक्नुहुन्छ। अब यसमा दाना पनि लाग्न थालिसकेको छ साथीहरू। यत्रो दाना भइसकेको छ, हेर्न सक्नुहुन्छ है, यत्रो दाना भइसकेको छ प्याजको दाना। अब यो फुलेको छैन, फुल्न थालेको भएदेखि त अब बढ्दैन भने त मजाले बढ्छ यसमा दाना पनि। अनि यता पनि छ प्याज, यता चाहिँ अलिक सानो भयो, किन सानो भयो यो साइड चाहिँ, यहाँ चाहिँ बिचमा चाहिँ ठुलै छ यहाँ पनि। मैले यहीँको उखालेर मैले सानो सानो जस्तो उखालेर म लगेर सारिदिएको साथीहरू है त, देख्न सक्नुहुन्छ। यहाँ पनि दाना राम्रै छ, यहाँ पनि दाना यति ठुलो दाना भइसकेको छ, दाना मजाले लाग्छ यहाँ पनि, देख्न सक्नुहुन्छ। प्याजहरू यस्तो छ। मेरो चाहिँ यो सब सम्पूर्ण मैले नै ब्याड राखेर रोपेको साथीहरू यो प्याजहरू चाहिँ। लसुन चाहिँ अब त्यही रोप्ने सबैलाई थाहा छँदैछ। अनि गहुँ पनि छ, यो यहाँ थोरै छ, उता उता गाउँ उतापट्टि त यो घर पट्टितिर त काटिसक्यो अस्ति नै। अनि यहाँ यस्तो छ, देख्न सक्नुहुन्छ। अनि यो मुनिको नि हो हाम्रो, यो गाउँ काट्नुपर्ने अवस्था छ। यो सबै पाकिसक्यो गाउँ, यो चराले खाएर सबै सकि नै सक्यो भनौँ। त्यही भएर खै त्यो के गर्नुभएको छ अङ्कलले, त्यो रुखको बिरुवामा हान्नु भएको छ, किला हान्नु भएको, के ठोक्नु भएको अङ्कल? ए किला ठोक्दा फुल्छ? ए के यो भोगाटै हो कि कागती हो र त्यति ठुलो पात छ? ए यो चाहिँ बोटो फुलेन भनेर किला ठोकिदिनु भएको छ, फुल्छ अरे भनेर चाहिँ। देख्न सक्नुहुन्छ प्याज के भन्छ देखाइसक्यो त। यहाँ हाम्रो यहाँ अलिकति यहाँ छेउमा हरियो छ, अरू सबै गाउँ पाकिसक्यो साथीहरू। अब गाउँ काट्नुपर्छ, चराले खाएर फेरि त्यो कुटिस कुटिस भन्ने गाउँतिर हुन्थ्यो, यही चरा यतातिर पनि लाग्दो रहेछ, सबै धुलै बनाएर खाइसक्यो। लु हिँड्नु हिँड्नु त्यो हिँड्नु, चप्पल लाउनु न सामा, बोक्नु पक्नु है त। एउटा नाच्न लागेको छ यहाँ मुख बाङ्गो बनाएर। यो चप्पल बोक्दैन छोरो, बहिनीको चप्पल टिपेर उता ल्याइदिएर हिँड्ने। ल साथीहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ हिउँदे बाली लसुन प्याज देख्न सक्नुहुन्छ, प्याज मजाले। अब यसको गाना कसरी बढाउन सकिन्छ यसको बारेमा पनि म अर्को भिडियो लिएर आउँछु साथीहरू एक दुई दिनपछि। यसको गाना बढाउने तरिका, लसुनको गाना कसरी ठुलो गराउने, यो सम्पूर्ण जानकारी तपाईँहरूलाई आउनेछ अर्को भिडियोमा है त।
अनि उठेर सगरबाट त। Hi guys, hi guys, hi guys.
मेरो छोरी स्कुल जानुपर्ने, आज चाहिँ सन्चो छैन नजाने भनेछिन्। हिजो उल्टी गरेर खै के भयो स्कुलबाट लिएर आएको, उल्टी गरेर हैरान खेलाइन्, त्यही भएर आज जाँदैन होला, दाँत मोलिरहेछिन्। त्यही छोरो आज नजाने है। ओके ल साथीहरू, के हो यो त सबै किचकाच पो भएछ त है गाउँ त। यता पनि छ धनियाँ फुलेका छन्, कुखुरा गाउँ, यता गाउँ काटिकन कुटिसके देख्न सक्नुहुन्छ, गाउँ काटिकन कुटिसके हो। गाउँ अझै हरियो छ यतातिर चाहिँ, त्यो चाहिँ हरियो छ, यता चाहिँ पछि सरेको भएर हो यो। यता पनि छ लसुनहरू, लसुन नि छ बिचमा, धनियाँ यस्तो छ। यता काटिसकेको यता देख्नुहुन्छ यहाँ आलु लडेका छन्, यहाँ चाहिँ पाकिसक्यो आलु पनि, अब खन्न रेडी हो।
सम्पूर्ण दृश्य यस्तै छ हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ है त। यहाँ गाउँ यो चाहिँ के पो भन्दा यसको नाउँ चाहिँ अर्कै नाउँ रहेछ, यो गाउँको बारेमा अर्कै अर्कै टाइपको यो के पो नाउँ भन्दो रहेछ यसलाई, मैले चाहिँ बिर्सेँ, ठ्याक्क थाहा थियो। ए यता पनि छ आलुहरू यस्तै छ। ए चल्या आउँछ हुँदैछ। त्यही कारण चाहिँ हाम्रो भाले छ है साथी, भाले भाले चाहिएमा सम्पर्क गर्नु होला। हाम्रो सिँगाने छोरो चाहियो भने सम्पर्क गर्ने होला। रुन थालो ल
त्यो कस्तो किरा हो?
खै खै जसैतिर होस् नि। ल हाम्रो भाले हो भाले। ल देख्न पोथी हो त्यो चाहिँ, यहाँहरू चाहिँ यता भाले छन्। पोथी चाहिँ अब हामीले कतिवटा दुईवटा पोथी घर पठाइदिउँ, एउटा पोथी अस्ति बुवा आउँदा काटेर खायौँ। अब दुईवटा पोथी छ भने चाहिँ चारवटा पोथी रहेछ, अरू सब भाले रहेछ 13वटामा। त्यही साथीहरू यही हो। म फेरि यतै करेसा बारीतिर आइपुगेँ। यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ पोहोरदेखिको जस्ताको तस्तै बुटो छ भने हेर्नु त, यस्तो खरेडीमा पनि नमरी बस्यो। यो कतिलाई थाहा छ होला, कतिलाई थाहा पनि छैन होला। यो यस्तो दाना फल्छ हेर्न सकिन्छ। यस्तो यो तितो हुन्छ भने चाहिँ यो तितो करेला जस्तै टाइपको यो बी भन्छौँ हामी चाहिँ। तपाईँहरूतिर के भन्नुहुन्छ? यो अलि हिउँदोमा पानी सानी नलागेको भएर यसरी सुकेर पनि झरेको छ, यसरी झरेको पनि छ। यो चाहिँ बी भन्छ हामी, बी। देख्न सक्नुहुन्छ यस बुटो कति मजाले फलेको छ। यसरी फलेको हामीले दुई चार छाक पनि खाइ नै सक्यौँ। मिठो हुन्छ जे होस्, तितो तितो मिठो क्या यो, जस्तै तितो करेला तितो भइकन मिठो हुन्छ नि, यो पनि त्यस्तै हो। यहाँ पनि छ, यहाँ पनि छ, एउटा बुटो उता पनि छ, उता चाहिँ अलिक पानी नभएको ऊ पर सुकेको जस्तो देखिरहेछ। यसो छ साथीहरू मेरो करेसा बारी चाहिँ। अनि यो चाहिँ यो के होला भन्दै भन्नुहुन्छ भने यो चाहिँ पालक हो साथीहरू, यो पालकको साग हो। फुलेर यस्तो अब यहाँ पुरै टन्नै थियो, यतातिर पनि टन्नै थियो। त्यो चाहिँ अब यो प्याजहरूलाई ऊ हुने भयो भनेर उखालेर फालिदिएको, यतातिरको चाहिँ यतातिर सबै काटेर फालिदियो हो। त्यता मात्रै। अनि यो हो मैले वहाँबाट देखाएको बुटो हेर्नु त, यो पनि अलिक पानी कम भएछ भने त्यसमा चाहिँ यता लसुनतिर हाल्दाखेरि अलिअलि पानी हालिदियो भने अलिक हरियो भएछ, राम्रै भइरहेछ। यो चाहिँ अलिक पानी नभएको पाराले मैले कहिले कहिले यहाँ हालिदिइरहेको हुन्छु पानी, यहाँ चिसो चिसो त छ, तर पनि अब त्यहाँ जस्तो यता हालिराखिन्न। त्यही भएर अब यहाँ यो चाहिँ फर्सीको बिरुवा रोपेको छ साथीहरू। यो फर्सीको बिरुवा चाहिँ हामीले फल्ने फर्सी साथीहरू, यो फल्ने यो सानो सानो यस्तो लाम्चो लाम्चो दाना दाना डल्ला डल्ला बुटो छोटो भए पनि फलिरहेको छ, हो त्यस्तै टाइपको त्यो, त्यसरी फल्छ। अब यो चाहिँ प्याज कसरी यसको गाना बढाउन सकिन्छ यसको भिडियो अब दुई चार दिनमा आउँछ साथीहरू है। यो अलिक कोही बुटा साना पनि छन्, त्यो भएर देखाउन अलिक गाह्रो भएको भएर चाहिँ मैले अहिले गरिनँ, म अर्कोचोटि गर्छु भन्ने सोचेर यस्तो मजाले छ प्याजहरू मजाको भइरहेछ, दाना पनि लागिसकेको छ, अब बढ्न बाँकी छ, ठिकठाक त भइसकेका छन्। यो चाहिँ यो पनि प्याज देख्नु त, फुलका प्याजका यो कोठा कोठा नि, यो प्याज चाहिँ मैले गाउँबाट ल्याउनु भएको छ मम्मीले, त्यो दानै रोपिदिएको यो आगुमलाई। यहाँबाट चाहिँ आगुमको लागि चाहिँ यो दानाबाट बिउ राखेर चाहिँ ल भाले बाँच्दैछ है त। कोहीलाई चाहियो भने मलाई लिन आउनु भन्दै हुनुहुन्छ, भन्दैछ भालेले चाहिँ, चाहियो भने भन्नु होला। बास बास। यो चाहिँ मैले चाहिँ आगुमलाई बिउ राख्नको लागि भनेर चाहिँ यहाँ रोपेको छु। यो बुट्टा यसरी यो लड्छ भनेर यो उलाएर हराएर राखेको छु साथीहरू, हेर्दै जानु होला। अनि यो चाहिँ पानीको दुवा साथीहरू, हामीले उहाँ पर भाँडासाँडा लुगा सुगा धोएको पानी, हातमुख धोएको पानी यो कुलो कुलो हुँदै आएर सट्ट यहाँबाट झरेर यहाँ जम्मा हुन्छ। अथवा त्यहाँ अब बिहान बेलुका पानी आउँछ नि त, त्यो पाइपबाट उता माथिको टङ्कको पाइपबाट, अनि त्यो ड्रमहरू भरेर पनि त धेर भएको पानीहरू उसो बासेर होइन।
अनि यहाँ आउँछ भरेर, अनि भरेर गएको पानीहरू कहिले निस्केर यताबाट बगेर उता जान्थ्यो। त्यही भएर फेरि पछि त्यो कुलो खनेर यताबाट यसो उता लगाइदियो हो। छोरो के खानुभएको छ? लड्नु होला है आँखा बाबातिर हेरेर। के भन्नु भुङ्गा हुन्छ, ऊ त्यहीँ बस्नु, कुखुराको छेउमा बस्नु। यो आलु एक दुई छाक हुन्छ आलु, जे होस् यस्तो छ साथीहरू। हो डढेको पनि मिठो हुन्छ। ल यस्तो छ साथीहरू, मेरो भिडियो सानो छोटो मिठो म धेरै दिन भयो नआएको, त्यही भएर खुट्टो दुखिरहेको थियो। अहिले चाहिँ खुट्टो लगभग लगभग ठिकै भएको अवस्था हो, अलिअलि चाहिँ दुखेकै छ, अब ठिक हुन्छ यो खुट्टो, केही छैन त्यति साह्रो समस्या केही छैन साथीहरू। अब म मेरो भिडियो पनि छोटो हो, देख्न सक्नुहुन्छ मेरो यो प्याज प्याज लसुन, उहाँ तल पनि प्याज, अनि यहाँ पनि लसुन छ, उता पनि प्याज छ, अनि उता आलु छ, त्यहाँ पनि छ प्याज लसुन, मुठो बाँधेको टुप्पा टुप्पा बाँधेको। यस्तो छ साथीहरू। अब गाउँमा बसेर ताजा ताजा उयो के अरे सहरमा बसेर ताजा ताजा खाना पाइएको छ। मेरो छोरी हेलो भन्दै गरिदेऊ न त। ओके, सहरमा बसेर पनि यसो तरकारी सरकारी लसुन प्याज ताजा खाना पाइएको छ, त्यो जे होस् त्यही खुसी लागिएको छ, विषादीयुक्त। अब आफूले उमार्ने उगार्ने खाना पाइएको छ। अरू त त्यस्तै हो। गहुँ पोलेर खाइथिन् साथीहरू, हेर्नु त यहाँ गहुँको बाला हरियो गहुँको बाला पोलेर खानु लास्ट मिठो, मलाई पनि मन पर्थ्यो। अनि अस्ति एक दिन मैले एउटा चुडेर अनि छोरीलाई चखाइदिएको थिएँ, त्यसपछि मिठो लागेको खाने भन्छ नि, अनि त्यो गहुँको बाला चुड्ने पोलिदिने खाइदिने होइन त सर, मिठो छ। ओके ल साथीहरू खानुहोस् भन्ने हो है, प्याजको बिचमा छु। अब भने मेरो भिडियो अर्को प्याजको सम्बन्धी अर्को भिडियो आउँदैछ। यो चाहिँ मैले हल्का प्याजको ऊ मात्र देखाएको मात्र छ साथीहरू। अब फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। अहिलेलाई चाहिँ भने साथीहरू है, मेरो भिडियो यति नै हो। अर्को अब 2-4 दिनपछि अर्को भिडियो ल्याउने कोसिस गर्दैछु। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट नै हुनेछ हाम्रो, जस्तै यस्तो प्याज स्याज लगाउने खेती किसानीहरूको लागि। म पनि एउटा यसो यहाँ बसेर पनि टाइम पासको रूपमा काम गर्दैछु साथीहरू है त। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब फेरि भेटौँला नेक्स्ट भिडियोमा साथीहरू। अहिले चाहिँ ओके बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा। ओके बाई, नमस्ते, नमस्कार सबैजनालाई। लास्टमा चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त, मेरो भिडियो हेरेर मन पर्यो भने। ओके बाई बाई साथीहरू, लभ you.